जय मसीह हजुर सम्पूर्णमा। बेलुकीको समय म एक्लै यहाँ होटलमा बसिरहँदाखेरि है विगतको कुराहरू केही कुराहरू है याद आए। जस्तो कि हामीले पहिला जस्तो प्रभु नपाउँदाखेरिको जीवन र प्रभु पाएदेखिको यताको जीवनलाई म निहाल्दै थिएँ। जुन चाहिँ आशिषको कुराहरूलाई म धेरै यो दिनहरूमा महसुस गर्ने अवसरहरू पाएको छु है। जब म कुनै कामदेखि टाढा अथवा म कुनै एउटा सेवा सङ्गतिदेखि टाढा हुन्छु, मलाई यो कुराले सताउने गर्छ है। एउटा भित्रबाट, एउटा हृदयबाट एउटा कुरा आउँछ, हृदयबाट एउटा आत्मा बोल्ने गर्छ है। पहिलाको विगतको कुराहरूलाई विचार गर भन्ने कुरा। अन्त विगतको दिनहरूलाई म हेरेर म पछाडि फर्किन चाहन्न, किनभने प्रभुले दिनुभएको आशिष, प्रभुले दिनुभएको प्रेम, अनुग्रह, स्वस्थको जीवन, यहाँसम्म कि आजसम्म म आजको टाइमसम्म म 42 इयर्स पुगेछु है। म 42 वर्षको आसपास पुगिसकेँ म। अहिलेसम्म म हस्पिटल बसेको छुइनँ है। कुनै पनि भ्याक्सिन लगाएको छुइनँ भन्दाखेरि मैले ढाँटे जस्तो हुन्छ। म सानोमा प्राइमेरी स्कुल पढ्दै गर्दाखेरि स्कुलमा लगाएको र कोभिड-19को टाइममा लगाएको दुई खेप मात्रै लगाएको छु भ्याक्सिनहरू। अन्त म प्रभुलाई धन्यवाद दिने गर्छु यो समयहरू, किनकि यो दिनहरूमा धेरै मानिसहरू है मृत्युसँग सङ्घर्ष गरिरहेछ, कतिजना आत्महत्या गरिरहेछ, कतिजना ड्रग्सको कुरामा फसिरहेछ, कतिजना एल्कोहल, हरेक कुरा विभिन्न कुराहरूसँग जुझिरहेछ है। म मात्रै यस्तो एउटा व्यक्ति, म ठोकुवा दिएर भन्न सक्छु, म एउटा व्यक्ति मात्रै आज सबै कुरादेखि म टाढा बस्न सकेँ, किनकि म धेरै पढेको छुइनँ, पढ्न पाइनँ, म पढ्न सकिनँ कारणवश। तर मलाई यो ज्ञान प्रभुले दिनुभयो, तैँले यो कुरादेखि टाढा बस्नुपर्छ भन्ने कुरा है। धेरै कुराहरूबाट म टाढा छु। प्रभुलाई यो समयहरू म धन्यवाद दिन चाहन्छु, किनकि विगतको कुराहरूमा हेऱ्यो भने प्रभुले धेरै आशिष दिनुभएको कुराहरू है। पहिलाको समयलाई हेर्छु म, कुनै समय मेरो समयमा यस्तो समयहरू पनि थियो, त्यो समय है कसैसँग भन्नु नसक्ने, कसैलाई माग्नु नसक्ने, कसैलाई दिनु पनि नसक्ने, कसैकोबाट लिन पनि नसक्ने, यस्तो समस्याबाट हामी जुधेका थियौँ हाम्रो परिवार है। अन्त अहिलेको यो दिनहरूलाई हेर्छु म, प्रभुलाई धेरै धन्यवाद दिन्छु, किनकि सबै कुरा दिनुहुने प्रभु हुनुहुन्छ, जुटाउनुहुने प्रभु हुनुहुन्छ। धेरै कुरा प्रभुले आशिष दिनुभएको छ यो दिनहरूको लागि। प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु है। साथसाथै मेरो मण्डली निङ्गाङ हिमालयन फ्री चर्च है, मेरो मण्डलीहरू मलाई धेरै हाम्रो निम्ति, हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिनुहुन्छ। हाम्रो आमाहरू है धेरै प्रार्थनामा लागि पर्नुहुन्छ। उहाँले हाम्रो निम्ति, परिवारको लागि प्रार्थना गरिदिनु भयो है। मण्डली आज त्यो निङ्गाङ मण्डली नभएको भए है, निङ्गाङको मण्डली नभए मैले सुसमाचार सुन्ने त्यो अवसरहरू नपाउने थिएँ। निङ्गाङको मण्डलीलाई म धेरै धन्यवाद दिन्छु, किनभने बाइबलमा हेऱ्यो भने एउटा सामदानमाथि बालेको दियो झैँ, चट्टानमाथि बसालेको मण्डली घर झैँ एउटा निङ्गाङ मण्डली स्थापित भएको है त्यो जग्गामा। अन्त प्रभुले त्यो मण्डलीलाई बनाउनु भएको, त्यो मण्डलीको कारणले गर्दा म आज यो जग्गामा छु है। धेरै स्वस्थ छु।
मेरो परिवारमा आशिषको कुराहरू छ, ब्लेसिङको कुराहरू छ, त्यो कुरालाई म एकदमै बयान गर्न सक्दिनँ है। पहिलाको कुरालाई हेरेर अब अहिलेको कुरालाई हेर्छु भने मेरो हृदयलाई छुने गर्छ है। विगतको दिनहरूमा मैले धेरै परिश्रम गर्नु पर्यो, धेरै गर्नु पर्यो। यो होइन कि प्रभुले मलाई सबै कुरा उठाएर दिनुभयो, सबै कुरा बोरामा हालेर पठाउनु भयो भन्ने कुरा होइन। तर जुन कुरा मैले मेहनत गरेँ, जुन कुरा मैले एउटा त्यो कुरालाई मैले लगनशील भएर एउटा काम गरेँ, तर प्रभुले त्यसमा मलाई धेरै आशिष दिनुभयो है। अन्त म यही भन्छु मण्डलीलाई, तपाईँहरूको प्रार्थनाको उत्तर, प्रतिफल तपाईँहरूको प्रार्थनाको उत्तरले म आज यो जग्गामा छु, यो जग्गामा म जीवित छु है। तपाईँहरूले दिनुभएको आशिषको कारणले गर्दा म धेरै सफल भएको छु है। प्रभुले तपाईँहरूलाई पनि धेरै आशिष दिउन्, धेरै तपाईँहरूलाई पनि प्रगति गरेका हुन् है। एउटै हृदय एउटै मन भएर तपाईँहरूले बढ्ने त्यो हृदय, त्यो मन, त्यो प्रेरणा तपाईँहरूले दिनुभयो है। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु छोटो भिडियोबाट। जय मसीह।